फेरि प्रभुको भवनमा यहाँ सबैलाई स्वागत छ अनि प्रभुको नाममा जय मसीह। आराम हुनुहुन्छ? बाहिर मौसम गर्मी छ अनि भित्रै बाहिरै हड्डी भित्रसम्म तताउने गरी हामीलाई गर्मीले पेलेको छ, तर पनि प्रभुको अनुग्रहले हाम्रो भित्री हृदयमा शान्ति निश्चय नै दिनुहुन्छ। आमेन। तपाईँहरू कसैको मोबाइल बिचमा कराउने खालको छ भने कृपया, मेरो चाहिँ बानी अलि खराब छ, बिचमा डिस्टर्ब भयो भने म बरालिन्छु है। म आफू कमजोर भएको कारणले गर्दा मेरो कमजोरीलाई सहायता गर्नको लागि तपाईँले आफ्नो मोबाइललाई बिचमा नकराउने बनाइदिनु भयो भने खुसी हुन्छु, बनाउनु भएन भने पनि म केही भन्दिनँ, केही पनि भन्दिनँ। तर हामी परमेश्वरको वचन हेर्नेछौँ। आज तपाईँहरू जो पहिलोपटक हाम्रो मण्डलीमा आउनुहुन्छ अनि आजको सेवामा तपाईँहरूलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ अनि प्रभुले तपाईँको जीवनमा आउने दिनहरूमा पनि आशिष गर्नुभएको होस् र हामीसँग सेवा सङ्गतिमा जोड्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्। आउनुहोस् हामी परमेश्वरको वचन हेर्नेछौँ। याकुबको पत्र 1 अध्यायको 2 देखि 4 पदसम्म। आजको वचन याकुबको पत्र 1 अध्यायको 2 देखि 4 पदसम्म हामी हेर्नेछौँ। याकुबस 1장 2절로 4절까지 말씀 보겠습니다. सँगै तपाईँहरूले पाउनुभयो भने हामी सँगै पढौँ, नत्र म पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। वचनमा यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आमेन। प्रियहरू, अहिले हामी यस्तो समयमा छौँ कि मानिसले जता हेरे पनि दुःखका कुरा, कष्टका कुरा अनि नराम्रो समाचार त हामी जताततै सुन्छौँ अनि हामीहरूको ध्यान पनि त्यतै जान्छ। हामी यस्तो घाम टन्टलापुर गर्मीमा पनि एउटा सुसमाचारको ट्र्याक्स अनि एउटा पानीको चिसो पानीको बोतल चोकोपाई सहित चोकमा हामी गर्मीमा तडपिएका मानिसहरूलाई येशूको सुसन्देश सबैतिरबाट खराब र नराम्रो खबरले भरिएको बीचमा पनि अझै पनि हामीसँग आशा छ, अझै पनि परमेश्वरले त्याग्नु भएको छैन अनि जीवनको आशा अझै पनि मरेको छैन भनेर हामी चाहिँ मानिसहरूलाई सुसमाचार लिएर जान्छौँ। तर आज संसार बरु त्यही अशुभ समाचारमै रमाउन चाहन्छ, सुसमाचार मान्छेलाई मन पर्दैन। यो दुःखको र विडम्बनाको कुरा हो। अनि आज म तपाईँहरूको बीचमा सायद तपाईँहरूले कतिले सुन्न नचाहेको वचन हुन सक्छ, तर पनि सुन्नु भयो भने प्रभुले तपाईँको जीवनमा नयाँ काम गर्न सक्नुहुन्छ। आज म अलिक फरक किसिमको अनि हामी कतिलाई मन नपर्ने पनि हुनसक्छ, अनि हामीले अपेक्षा नगरेको हुनसक्छ। म अलिक पृथक विषयमा यहाँहरूसँग कुरा गर्न गइरहेको छु। त्यहाँ माथि हाम्रो शीर्षक छ कष्ट र आपतमा हाम्रो विश्वास। आजको वचनको शीर्षक चाहिँ कष्ट र आपतमा हाम्रो विश्वास। जब हामी यो याकुबको पत्र हेर्दछौँ, याकुब चाहिँ प्रभु येशूका शारीरिक भाइ थिए, मरियमबाट जन्मिएका प्रभु येशूको आफ्नै शारीरिक भाइ चाहिँ याकुब थिए। प्रभु येशू पवित्र आत्माबाट तर मरियमको कोखबाट जन्मनुभयो अनि त्यसभन्दा पछाडि अरू भाइ बहिनीहरू चाहिँ योसेफ र मरियमबाट जन्मिएका थिए। अनि याकुब पनि प्रभु येशूको आदि हैन, हाफ ब्रदर भनिन्छ हैन, हाफ ब्रदर, शरीरमा आमा चाहिँ एउटै भएको कारणले गर्दाखेरि प्रभु येशूको भाइ थिए। सुरुमा याकुबले येशूलाई, यी याकुबले पनि सबै भाइहरूले येशूलाई विश्वास गर्दैनथे, गिल्ला गर्थे। तर जब प्रभु येशू क्रुसमा टाँगिनु भयो, जब प्रभु येशूको पुनरुत्थान भयो, अनि बल्ल यी भाइहरूले हाम्रो दाइ त मान्छे मात्रै होइन रहेछ, अनि बल्ल उनीहरूले चाहिँ येशूलाई चिने। अनि त्यो समयबाट याकुबले आफ्नो जीवन येशूलाई अर्पण गरेका थिए। अनि पछि यरूशलेम मण्डलीको एउटा खम्बाको रूपमा, यरूशलेम मण्डलीको एउटा पावरफुल लिडरको रूपमा याकुबले काम गरेका, सेवा गरेका थिए।
अनि पछि जब यरूशलेमको मण्डलीमा सतावट आयो, क्रिस्चियनहरूलाई सताउने कुराहरू यरूशलेममा भयो अनि बाहिरबाट आक्रमण भयो, सबै तितर-बितर छरपष्ट भएपछि त्यो मण्डलीका विश्वासीहरू सबै छरपष्ट भएर देशमा विदेशमा गएर यत्रतत्र बाँडिएर बसेका थिए। अनि उनीहरूको जीवनमा धेरै कष्ट थियो, धेरै गाह्रो थियो, अनि सतावट थियो, पेलान थियो। अनि त्यति मात्र होइन, विश्वासी विश्वासीमा पनि एकले अर्कालाई आदर नगर्ने, एकले अर्कालाई सहायता नगर्ने, हैन। अनि उनीहरूको कति किसिमका कष्टहरू, जाँचहरू अनि जीवनमा कति परीक्षाहरू आएका थिए। अनि उनीहरू सतावटको जीवन जिरहेका थिए। अनि त्यही समयमा यी 12 कुलका छरपष्ट भएका विश्वासीहरूलाई याकुबले उत्साह दिनको लागि यो पत्र लेखेको हामी पाउँदछौँ। अनि त्यो समयमा कष्ट र सतावटको कारणले कति विश्वासीहरूको विश्वासै धर्मराएको थियो। अनि कति चाहिँ अब के गर्ने होला, कसो गर्ने, एकदमै आत्तिएर रहेका थिए। अर्को चाहिँ विश्वासीहरूकै बीचमा पनि ठुलो र सानोको बीचमा, धनी र गरिबको बीचमा ठुलो विभेद भएको कुरा हामी वचनमा हेर्न पाउँदछौँ। जब हामी याकुबको पत्रलाई हेर्दछौँ अनि धनी विश्वासीले गरिब विश्वासीलाई बेवास्ता गरेको अनि हेपेको, गिल्ला गरेको कुराहरू हामी पाउँदछौँ। अनि मण्डलीले पनि धनीलाई अलि राम्रो आदरको हिसाबले हेर्ने अनि गरिब झुत्रे विश्वासीहरूलाई चाहिँ अलि निच व्यवहार गर्ने, मण्डलीमै पनि हुने र नहुनेको बीचमा भेदभाव गरेको कुराहरू त्यहाँ हामी सुन्नमा वचन हेऱ्यो भने हामी पाउँदछौँ। अनि कति विश्वासीहरू चाहिँ लोभ र संसारको कुराहरूको पछि लागेर अनि विभिन्न कारणले परीक्षामा पर्थे, फस्दथे। अनि पछि परीक्षामा परेर फसिसकेपछि, लडिसकेपछि परमेश्वरले हामीलाई बर्बाद गर्नुभयो, परमेश्वरले हामीलाई परीक्षा गर्नुभयो भनेर उल्टो दोष चाहिँ परमेश्वरलाई लगाउँदै थिए। कति मानिसहरूको चाहिँ त्यहाँ समस्या के थियो भने हामीले विश्वास गऱ्यौँ, उद्धार पायौँ, मुक्ति पायौँ, सक्यो, अब जस्तो जीवन जिए पनि हुन्छ, जस्तो जीवन जिए पनि हुन्छ। अनि भद्रगोलको जीवन जिराखेका थिए। अनि उनीहरूले अब हामी विश्वास गरेपछि मुक्ति पाएपछि हामीले असल काम गर्नुपर्ने, जे गरे पनि हुन्छ, किनभने हामी स्वर्गका नागरिक भइसक्यौँ। अनि उनीहरू अलि छाडा भएर जीवन जिउँदथे। नि याकुबले मण्डलीलाई यो कुराहरू भन्दछन् कि वचन बोल्ने र सुन्ने कुरा मात्र भएर हामीलाई केही फाइदा हुँदैन, तर हामी वचनमा विश्वास गर्ने र पालन गर्ने बन्यौँ भने बल्ल परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्दछ। वचनलाई विश्वास गर्नु पर्यो अनि पालन गर्नु पर्यो। वचन प्रचार मात्रैले मानिसको जीवनमा केही हुनेवाला छैन, वचन पढाइले मात्रै केही हुनेवाला छैन र वचन सुनाइले मात्रै पनि केही हुनेवाला छैन भनेर उनी भन्दथे। अनि कति विश्वासीहरू यस्ता थिए कि आपद विपदमा परेको कारणले गर्दा कष्ट भएका विश्वासीहरूलाई त्यो प्रोत्साहन दिने अथवा उनीहरूको निम्ति प्रार्थना गर्ने अनि उनीहरूलाई एउटा उत्साहको वचन दिने भन्दा पनि अझ तेरै कारणले त हो नि, तैँले खोज्या त हो नि। अनि उनीहरूलाई चाहिँ अझ घोच्ने पेच्ने, अझ पेच उनीहरूलाई चाहिँ चोट पर्ने वचनहरू बोल्ने विश्वासीहरूको बीचमा समस्या थियो। संसारले त पेलेकै छ अनि अविश्वासीहरूले त हेपेकै छन्, सतावट त दिइराखेकै छन्, तर विश्वासी भित्रै पनि मण्डलीभित्रै पनि सान्त्वनाको अभाव अनि प्रोत्साहनको अभाव, प्रार्थनाको अभावले गर्दाखेरि विश्वासीहरू एकदमै तडपिरहेको अवस्था थियो। अनि यसरी एकपछि अर्को, अर्कोपछि अर्को यस्तो समस्याहरूको बारेमा जब यरूशलेमको मण्डलीमा उजुरी आयो अनि यी सबै कुराहरूलाई समेटेर उनीहरूलाई विश्वासीहरूलाई सम्झाउनको लागि, उत्साह र प्रोत्साहनको लागि त्यो सबै परिस्थितिहरूलाई सुहाउँदो किसिमको पत्र याकुबले लेखेका थिए। अनि यो चाहिँ याकुबको पत्र। अनि त्यो समयमा विश्वासीहरूले भोगेको सबैभन्दा जटिल समस्या चाहिँ उनीहरूमा परेको आपद विपद, कष्ट अनि सतावटहरू थिए। सतावट र हेपाई अन्यायलाई सहेर कमजोर भएर जिउनु परेको थियो अनि आफ्नो देशबाट बाहिर भएको कारणले परदेशको जीवन अनि ती सबै कुराले गर्दाखेरि उनीहरूलाई चाहिँ अन्याय अत्याचार हुँदा पनि उनीहरूको पक्षमा बोलिदिने, उनीहरूलाई न्याय दिलाइदिने कोही पनि मान्छे उनीहरूले पाउँदैन थिए। उनीहरू एकदमै आत्तिएका थिए, के गर्ने होला, कसो गर्ने होला, कसलाई भन्ने होला, कसले हामीलाई सहायता गर्छ, कसको साथमा जाँदा हुन्छ, यस्तै यस्तै कुराले उनीहरूलाई एकदमै दुःख दिएको थियो। त्यो चाहिँ त्यति बेला छरपष्ट भएर बसेका यहुदी विश्वासीहरूको समस्या थियो। अनि यी सबै विषयहरूलाई सम्बोधन गर्दै याकुबले दुई पदमा भन्दछन्। यो दुई पदलाई हामी फेरि एकचोटि हेऱ्यौँ भने, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। है, अचम्मको कुरा छ, मान्छेहरू पेलिएको छ, एकदमै पीडामा भएको छ, केही राम्रो कुरा भन्ला, केही सान्त्वनाको कुरा देला भन्दाखेरि यहाँ चाहिँ होइन, यी सबै यस्ता आपद विपद पऱ्यो भने आनन्दको कुरा मान, खुसी हौ, रमाऊ भनेर चाहिँ भनेको छ नि। यो त अलि अपाच्य कुरा हो नि, हैन?
नपच्ने कुरा हो भने कसरी के भन्न सकेको होला, हामीलाई के ठानेको भनेर चाहिँ हैन उल्टो झम्टिन पनि सक्ने अवस्था हो, हैन। र यहाँ हामी यो पदमा हेऱ्यौँ भने नेपाली बाइबलमा चाहिँ हाम्रो यो बाइबलमा हेऱ्यौँ भने आपद विपद भन्ने शब्द लेखिएको छ। अनि अङ्ग्रेजीमा हामी यसलाई हेऱ्यौँ भनेदेखि ट्रायल्स भनेको रहेछ है। ट्रायल्स अफ भेरियस काइन्ड्स भनेको धेरै प्रकारका ट्रायल्सहरू तिमीहरूमा आयो भने त्यो ट्रायल्सहरूलाई चाहिँ तिम्रो एउटा आनन्दको कुरा मान त्यसलाई, टेक एज अ जोय, होइन, एकदमै आनन्दको कुराको रूपमा तिमीहरूलाई ल्याऊ, किनभने त्यो ट्रायल्स चाहिँ राम्रो कुरा हो भनेर चाहिँ याकुबले भन्दो रहेछ। त्यो चाहिँ राम्रो कुरा हो। अनि म दुई चारवटा अङ्ग्रेजी बोल्छु है तपाईँहरूसँग, दुई चारवटा अङ्ग्रेजी। Trials test faith in order to make spiritual pilgrimage complete. नेपालीमा यो ट्रायल्स जुन आपद विपदहरू आउँदछन् यिनीहरूले चाहिँ हाम्रो विश्वासको जाँच गर्दछन्। यो समस्याहरूले चाहिँ हाम्रो विश्वासको जाँच गर्दछन् ताकि हामी विश्वासको यो हाम्रो आत्मिक यात्रालाई पुरा गर्न सकौँ। हाम्रो आत्मिक यात्रालाई पुरा गर्नको निम्ति हाम्रो विश्वासको जाँच गर्ने काम चाहिँ यी आपद विपदले गर्दछन्। एउटा अङ्ग्रेजीको अर्थ। अर्को अङ्ग्रेजीमा बोल्दछु, Trials are test that challenge our faith. यो आपद विपद जब ट्रायल्सहरू आउँदछन् यिनीहरूले चाहिँ हाम्रो विश्वासलाई च्यालेन्ज गर्दछन्, हैन। यिनीहरूले हामीलाई ल हेरौँ कहाँसम्म जाने हो, हेरौँ त कहाँसम्म कति दह्रो छस्, कहाँसम्म हिँड्छस्, ल देखाउँ भनेर चाहिँ हामीलाई च्यालेन्ज गर्ने गर्दछ। अर्को अङ्ग्रेजी छ मसँग, Trials are designed to produce spiritual maturity and should therefore be counted as joy. मतलब यी ट्रायल्सहरू चाहिँ अथवा आपद विपदहरू चाहिँ हाम्रो आत्मिक परिपक्वता निर्माण गर्नको लागि, हामीलाई आत्मिक रूपमा परिपक्व गराउनको निम्ति तय गरिएका कुराहरू हुन्। त्यसले हामीलाई आत्मिक रूपमा परिपक्व गराउनलाई काम गर्दछन्। त्यसकारण हामीलाई यी सबै कुराहरूले छाँट्ने, काट्ने, निर्माण गर्ने र आत्मिक रूपमा हामीलाई परिपक्व बनाउने भएको कारणले यिनीहरू चाहिँ हाम्रो विपक्षमा होइन तर कष्ट भए पनि हाम्रो पक्षमै हुन् भनेर हामी खुसी हुनुपर्छ। विश्वास, let's be joyful, होइन, हामी चाहिँ आनन्दित बनौँ अनि हामी विश्वासको जीवन पुरा गर्न सकौँ। अनि अघिल्लो हप्ता हामीले के वचन सुन्दै थियौँ? येशू हाम्रो डुङ्गामा, होइन, येशू हाम्रो डुङ्गामा। वचनमा सन्तोष यो कुरा हामीलाई भन्दै हुनुहुन्थ्यो कि जब चेलाहरू समुद्रको यात्रामा थिए, उनीहरू तुफान अनि आँधीको सामना गर्दै थिए अनि त्यो चाहिँ एउटा ट्रायल्स थियो उनीहरूको, जसको कारणले गर्दा निचोडमा चाहिँ जब उनीहरूको त्यो आपद विपदको समयमा जब येशू उनीहरूको डुङ्गामा आउनुभयो अनि येशूले त्यो जब येशू आफै डुङ्गामा आएपछि चेलाहरूले त्यसको सामना गर्नु परेन कि प्रभु येशूले त्यो समुद्री आँधीको सामना गर्नुभयो, चेलाहरूले गर्नु परेन, येशू आफैले त्यो सबै कुराहरूको सामना गर्नुभयो। अनि त्यसले चाहिँ चेलाहरूलाई येशूलाई अझ राम्रोसँग बुझ्नलाई सहायता गर्यो। उनीहरू येशूको अझ नजिक हो, हाम्रो प्रभु त चाहन्छु नै हुनुहुन्न है, हामी चाहिँ उहाँमा भरोसा गर्नलाई सक्छौँ, किनभने जस्तो सुकै आपदमा पनि, जस्तो सुकै अवस्थामा पनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सके। ट्रायल्सको बेलामा जब येशू उनीहरूको डुङ्गामा चढ्नुहुन्छ, जब हाम्रो डुङ्गामा उहाँ चढ्नुहुन्छ अनि उहाँ आफैले ती सबै कुराहरूको सामना गर्नुहुन्छ, हामी उहाँको उपस्थितिमा ढुक्क र आनन्दित हुन सक्छौँ। यो चाहिँ अचम्मको एउटा मिस्ट्री हो, रहस्य हामी भन्दछौँ। याकुबको पत्रमा जब हामी यसमा हेर्दछौँ भने तीनवटा महत्त्वपूर्ण शब्दहरूलाई केलाउन सक्छौँ। म आज यी तीनटा कुराहरूमा विशेष गरी तीनटा कुरा भन्छु र दुईटा कुरालाई अलि विशेष जोड दिन्छु। पहिलो चाहिँ आपद विपद। यहाँ भनेको आपद विपद जसलाई अङ्ग्रेजीमा ट्रायल्स भनिएको छ, ग्रिक भाषामा यसलाई अझ अर्को भाषा पनि तपाईँहरूलाई भन्नु पर्यो भने पिरास्मोस भन्दो रहेछ, PEIRASMOS, पिरास्मोस, पिरास्मोस भनेर भनिँदैछ। यो ट्रायल्सलाई चाहिँ पिरास्मोस भनिएको छ नि। जाँचलाई चाहिँ अङ्ग्रेजीमा टेस्ट भनिन्छ अनि डोकिमियोन ग्रिकमा भनिन्छ, DOKIMION, डोकिमियोन। अनि जो चाहिँ यो जाँच गर्ने कुरा चाहिँ जसरी सुनलाई आगोमा राखेर खारेर सक्कली त्यो सुन खारेर जाँचिन्छ, त्यसरी चाहिँ जाँच्ने कुरालाई चाहिँ टेस्ट भन्दो रहेछ। अनि परीक्षा चाहिँ टेम्पटेसन अङ्ग्रेजीमा, अनि त्यसलाई चाहिँ ग्रिक भाषामा PEIRAZO पेराजो भन्दछ। ट्रायल्स चाहिँ पेरास्मोस र परीक्षा यो टेम्पटेसनलाई चाहिँ पेराजो भनिँदछ। तर हामी धेरै पटक यसलाई मिक्सअप गर्दछौँ है। हामी धेरै पटक चाहिँ परीक्षा पनि त्यही हो, अनि ट्रायल्स र टेम्पटेसनलाई हामी छुट्याउन नसक्दाखेरि हामी धेरै पटक भ्रममा पर्दो रहेछौँ। हामीहरूको विश्वासको जीवनमा यो ट्रायल्स हो कि टेम्पटेसन। अनि हामीले बुझ्नुपर्ने कुरा के भने ट्रायल्स चाहिँ परमेश्वरबाट आउँछ है। ट्रायल्स चाहिँ अथवा यी जस्तो ट्रायल्स चाहिँ खराब कुरा होइन। हामीले गाडीको लाइसेन्स लिन पनि ट्रायल्स दिन्छौँ होइन। आजको वचनमा चाहिँ विशेष यो ट्रायल्सको कुरा याकुबले यी विश्वासीहरूलाई भनेको ट्रायल्सको कुरा गरेको। अनि हामी चाहिँ यो ट्रायल्सले चाहिँ हामीलाई परिपक्व बनाउँछ, अनि यसले हामीलाई चाहिँ एउटा के भन्छ प्रोफेसनल पनि बनाउँदछ। हामी गाडीको, मोटरसाइकलको, जिपको, कारको पनि ट्रायल्स दिएपछि लाइसेन्स लिन्छौँ। कति मान्छेहरूले घुस खाएर लाइसेन्स लिएका पनि छन्, तर त्यो चाहिँ के भने त्यो घुस खाएर लाइसेन्स लिएको चाहिँ रियल ड्राइभिङमा त्यो मर्न सक्छ, त्यो मर्न सक्छ, त्यो राम्रो कुरा होइन। ट्रायल्सबाट नभइकन पाएको लाइसेन्स चाहिँ देखाउनको लागि सानो होला, तर गाडी चलाउँदाखेरि, गाडी चलाउने बेला चाहिँ त्यो मर्न सक्ने सम्भावना बढी हुन्छ, त्यो राम्रो कुरा होइन। तर साँच्चै ड्राइभिङ गर्ने हो भने हामी ट्रायल्स भएरै, ट्रायल्स दिएरै लिएको लाइसेन्स चाहिँ हामी शानले गाडी चलाउन सक्छौँ। आमेन। धेरै मान्छे यो ट्रायल्स चाहिँ के हो भनेदेखि परमेश्वरबाट आउने कुरा हो, यो हामीलाई नाश गर्ने कुरा होइन, तर यसले आज हामीलाई परिपक्व बनाउँछ। अनि यो चाहिँ हामीलाई सबैमा अर्को दुःखको कुरा गर्ने, यो हामीलाई मनपर्ने कुरा चाहिँ होइन, यो हामीलाई मनपर्ने चाहिँ हुँदैन है। ओहो प्रभु धन्यवाद मलाई आपद विपद आयो भनेर चाहिँ हामी भन्दैन हैन। किन यो मन पर्दो हुँदैन, यो चाख लाग्दो हुँदैन, यो गरौँ गरौँ लाग्ने हुँदैन, यो मलाई आइदिइराखेको हुन्थ्यो, मलाई परिराखेको हुन्थ्यो, ओहो हालेलुया आमेन भन्ने खालको कुरा होइन यो है। तर हामी कुनै पनि हालतमा त्यसको सामना गर्नै पर्छ। त्यसको सामना गरेर त्यसलाई पार गरेपछि मात्रै त्यसको पछाडि चाहिँ हाम्रो निम्ति आशिष र आनन्दलाई पर्खिराखेको हुन्छ। अनि यो परमेश्वरको इच्छा भएको कारणले हामी त्यसलाई पार गर्न कुनै पनि बहानामा हामी त्यसबाट तर्किनै सक्दैनौँ। तर धेरैपल्ट हामी के गर्छौँ भने त्यसलाई हामी बिसाउने, छोडिदिने, लत्तो छोड्ने, अनि हामी तर्केर भागेर अन्त जान खोज्छौँ। तर परमेश्वरको इच्छा हो भने हामी त्यो ट्रायल चाहिँ पास गर्नै पर्छ। अनि त्यसपछि परमेश्वरले हामीलाई लाइसेन्स दिनुहुन्छ, विश्वासको लाइसेन्स। अनि विश्वासलाई अझ परिपक्व बनाउनलाई गरिने कुरा चाहिँ ट्रायल्स हो। अनि परमेश्वरले आफ्ना जनहरूलाई ट्रायल्स दिनुहुन्छ प्रेम गरेको कारण। जस्तै अब्राहमलाई जाँच्नु भएन, तेरो छोरो लगेर तेरो एउटा मात्रै छोरो मलाई दे, बलि चढा भन्नुभयो। अनि जब उनले त्यो ट्रायल्समा उनी साह्रै कष्ट, त्यो सानो पीडाको कुरा हो, एउटा मात्रै 75 वर्षमा प्रतिज्ञा पाएको छोरो 100 वर्षमा जन्मेको, हेर्नुहोस् है, प्रतिज्ञा पाएर 25 वर्ष कुरेर जन्मेको एउटै छोरो, अनि बल्ल बल्ल प्रभुले छोरो दिनुभयो भनेर चाहिँ हैन 100 वर्षको उमेरमा छोरो जन्मियो भएर कति खुसी भएर नाचेको रमाएको, अब त्यही छोरो अब मलाई दे, त्यसै दिए भने जस्तो जिउँदै मलाई दिए भने पनि लगेर चाहिँ बलि चढा भने हैन। तर जब अब्राहमले त्यो परीक्षालाई पनि, अब्राहमको विश्वास के थियो भने मलाई परमेश्वरले प्रतिज्ञा गरेर दिनुभयो भने उहाँले माग्नु हुँदाखेरि यसमा मेरो कुभलो छैन, देख्दाखेरि चाहिँ डरमर्दो डिमान्ड भए पनि परमेश्वरले अझ दुईटा छोरा दिनलाई पो हो कि हैन, अझ दुईटा छोरा दिन खोज्नु भएको कि, उसले चाहिँ त्यसलाई एउटा च्यालेन्ज थियो, तर उसले चाहिँ आज्ञाकारिता आनाकाना नगरिकन जब आज्ञाकारितामा गयो अनि परमेश्वरले त्यही छोरो उसलाई जीवित फिर्ता दियो। अनि त्यति मात्र होइन, जीवित छोरो जीवित मात्रै दिनु भएन, उसलाई एउटा त्यो लाइसेन्स, उसलाई एउटा प्रमाणपत्र दिनुभयो। त्यो चाहिँ के भने the man of faith, विश्वासको मान्छे अथवा विश्वासको पिता। आज पनि अब्राहम त्यही छोरालाई इसहाकलाई लगेर त्यो मोरिया पहाडमा बलि दिनको लागि उसले राजी भएको कारणले अब्राहम मरे तापनि आज हामीहरूको हृदयमा, आज हाम्रो प्रत्येकको मन मस्तिष्कमा अब्राहम चाहिँ जीवित विश्वासका पिता भएर बचेका छन्। आमेन। परमेश्वरले याकुबको पनि परीक्षा गर्नुभयो हैन।
याकुबको पनि परीक्षा गर्नुभयो। आफ्नो दाजुबाट भागेर गएको, मामा कहाँ गएर भेडा चराउने काम गर्यो, मामाको छोरी मन परेर ल मामा मलाई त मन पर्यो भनेर कुरा गरेपछि ल त 7 वर्ष सेवा गर छोरी दिन्छु भने, होइन? अनि 7 वर्षपछि छोरी त दियो, तर मामाले मागेको छोरी दिएन, नमागेको छोरी दियो। कत्रो दुःखको कुरा। अनि तिमीलाई अर्की छोरी चाहियो भने अर्को 7 वर्ष सेवा गर नि त दिन्छु। अर्को 7 वर्ष सेवा गरेर उसले राहेललाई पाए। प्रियहरू, परमेश्वरले योसेफलाई पनि ट्रायल्स दिनुभयो। योसेफलाई अनि याकुबलाई त्यो सबै पार गरेपछि याकुबको परमेश्वर भनेर, अनि त्यो याकुबको नामबाट नै याकुबलाई पछि इजरायल भन्ने नाम दिनुभयो। अनि इजरायलको नामबाटै आज इजरायल देश र इजरायली जातिहरू यो पृथ्वीमा छँदैछ। जब ट्रायल्सको सामना गरेर त्यसलाई पार गरेपछि त्यसपछि परमेश्वरले उसलाई आशिषको मूल र कहिल्यै नमर्ने नाम दिनुभएको छ। योसेफको जीवनलाई हेर्नुहोस्, केही गल्ती नगरिकन दाजुभाइहरूले बेचेर लगेर हैन अर्को देश, उसलाई त first hand second hand third ह्यान्डसम्म बेच्दिएको नि हैन, कति ह्यान्डमा बिक्री भएर अनि गएर इमान्दार सेवा गरेको मान्छेलाई पोतिफरको श्रीमतीले कस्तो परीक्षा गर्दछ। अनि त्यसबाट पनि जब उसले इन्कार गरेपछि उसलाई जेल पठाइन्छ। प्रियहरू, यो ट्रायल्समा चाहिँ, ट्रायल्स चाहिँ के भने हामीले गल्ती गरेको कारणले, हामीले पाप गरेको कारणले, हामीले परमेश्वरको विरुद्ध जिएको कारणले अथवा हाम्रो कुनै खराब अभिलाषाबाट ट्रायल्स आउने कुरा होइन। ट्रायल्स चाहिँ परमेश्वरले हामीलाई अझ बलियो बनाउनको लागि आफ्नो इच्छाले हाम्रो जीवनमा दिनुहुने कुरा हो। अनि यो मिठो हुँदैन, तत्काल हेर्दाखेरि कुनै निचोड देखिँदैन, तत्काल हेर्दाखेरि यो गर्न खोजेको के हो बुझिँदैन, अन्धकारको बिचमा रुमलिए जस्तो हामी महसुस गर्दछौँ। तर जब समय बित्दै गएपछि जब हामी हिजोका दिनहरूलाई फर्केर हेर्दछौँ भने त्यो अन्धकारको त्यो म एकदमै अलमल्ल परेको बेलामा पनि परमेश्वरले मलाई स्पष्ट रूपमा सिधै एकदमै क्लियर निर्देशनमा प्रभुले मलाई डोर्याइराख्नु भएको कुरा चाहिँ हामी पार गरेर अलिक पर पुगेर पछाडि फर्केर हेरेपछि मात्रै हामी थाहा गर्दछौँ। विश्वासको जीवन चाहिँ प्रियहरू, हामी विश्वासमा सबै परिस्थितिहरूमा परमेश्वर इम्मानुएल मेरो साथमा हुनुहुन्छ नि, उहाँ चाहिँ नदेखे तापनि हाम्रो आँखाले देख्दैनौँ, तर जब परमेश्वरको हातको डोहोर्याइलाई हामी महसुस गर्दछौँ अनि हामी हिँड्दै गएपछि पछाडि फर्केर ए म त त्यहाँ एक्लै थिएँ भने त परमेश्वर पो हुनुहुँदो रहेछ, म त्यो बाटो एक्लै आएँ भनेको त परमेश्वरले पो हात समातेर डोर्याउनु भएको रहेछ। त्यति बेला परमेश्वरले मलाई छोडिदिनु भयो भने त मलाई बुई बोकेर पो हिँडाउनु भएको रहेछ। त्यो कुराहरू हामी बुझ्न सक्दछौँ। ट्रायल्स चाहिँ हामीले कुनै गल्ती गरेको कारणले, हामी प्रभुमा इमान्दार नभएको कारणले आउने कुरा होइन। ट्रायल्स चाहिँ जो फेरास्मोस भनियो, फेरास्मोस चाहिँ यो के हो भने सुनलाई अझ निखुर, उसलाई एकदमै त्यो प्योर सुन बनाउनको लागि चाहिँ त्यसलाई आगोको भट्टीमा हालिन्छ। यो चाहिँ यो ट्रायल्स भनेको चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई, प्रेम गरेका जनहरूलाई चाहिँ आगोको भट्टीमा हालेर खार्नुहुन्छ। अनि त्यो पीडाको समय हुन्छ, त्यो कष्टको समय हुन्छ। अनि आज संसार चाहिँ प्रस्पेरिटी गस्पलले खाइसकेको छ। आज सबैले सुन्न चाहेको चाहिँ येशूमा विश्वास गर्नुभयो भने तपाईँ कहिल्यै रोगी हुनुहुन्न, येशूमा विश्वास गर्नुभयो भने तपाईँ कहिल्यै गरिब हुनुहुन्न, अथवा तपाईँलाई केही समस्या आउँदैन, तपाईँको जीवनमा आपद विपद आउँदैन। अनि तपाईँको जीवनमा आपद विपद आयो भने, कसैको जीवनमा, विश्वासीको जीवनमा आपद विपद आयो भने त्यो चाहिँ श्रापित हो भनेर भन्ने सन्देशहरू आज प्रचार हुन्छ। अनि मान्छे पनि त्यही कुरा सुन्न चाहन्छ। तर प्रियहरू, म आज फरक कुरा बोल्दैछु। आज परमेश्वरले प्रेम गर्नुभएको, आज वचनले भनेको कुरा चाहिँ परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ आगोको भट्टीमा हाल्नुहुन्छ। त्यो हामीलाई मन पर्दैन, त्यो हामीलाई मन पर्दैन। हामीलाई चाहिँ सित्तैमा दिएको, हामीलाई घुस खुवाएर दिएको लाइसेन्स हामी चाहन्छौँ। तर परमेश्वर हामीलाई चाहनुहुन्छ ट्रायल्स पुरै दिएर, लिखित पनि दिएर, अनि त्यो प्र्याक्टिकल पनि दिएर, ड्राइभिङको पुरा कोर्स गरेर गर्वको साथ, शानको साथ लाइसेन्स लिएर गाडी चलाएको चाहिँ परमेश्वर चाहनुहुन्छ। परमेश्वर त्यो चाहनुहुन्छ। परीक्षा चाहिँ फरक कुरा हो। अब म परीक्षाको कुरा गर्दछु। यहाँ हामी 13 देखि 15 पदमा हेऱ्यौँ भने मानिस यहाँ के भन्यो भनेदेखि 13 देखि 15 पदमा तल हेर्नुभयो भनेदेखि परीक्षा आउँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा आउन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो पाप चाहिँ मजाको हुन्छ, पाप चाहिँ रमाइलो हुन्छ, पाप चाहिँ लोभ लाग्दो हुन्छ, पाप चाहिँ आकर्षक हुन्छ। जति गर्यो त्यति गरौँ गरौँ लाग्ने चाहिँ पाप हुन्छ, जति खायो उति खाउँ खाउँ लाग्ने चाहिँ पाप हुन्छ, जति हेर्यो उति हेरौँ हेरौँ लाग्ने चाहिँ पाप हुन्छ। पाप चाहिँ बहुत आकर्षक, एकदमै आकर्षण गर्ने हुन्छ, लोभ लाग्दो हुन्छ, खिच्ने खालको हुन्छ, पावरफुल हुन्छ। अनि त्यो चाहिँ मेरो मनलाई भित्री हृदयको त्यो मुटु समेतै हल्लाएर खिच्ने खालको हुन्छ। अन्त्यमा त्यसले दिने भनेको चाहिँ विनाश अनि मृत्यु, विनाश र मृत्यु। तर परमेश्वरबाट आएको ट्रायल्स चाहिँ, अनि यो ट्रायल्सको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि असल उद्देश्यको लागि, निर्माण गर्नको लागि, अझ बलियो बनाउनको लागि परमेश्वरले हामीलाई ट्रायल्स दिनुहुन्छ। तर टेम्पटेसन चाहिँ तीनटा कुराबाट आउँछ। एउटा चाहिँ शरीरबाट आउँछ, मेरो शरीरको अभिलाषा, मेरो शरीरको खराब अभिलाषाले परीक्षा ल्याउँदछ। अर्को कुरा चाहिँ संसारले परीक्षा, मैले तीनटा स भनेर राखेको छु। यो परीक्षा ल्याउने कुरा चाहिँ तीनटा सबाट आउँछ। एउटा चाहिँ शरीर हो, एउटा संसार हो, एउटा चाहिँ शैतान हो। तीनटा स सम्झिराख्नु होला। अनि यो तीनटा सदेखि होसियार हो। तपाईँ र मेरो फ्लेसले, तपाईँ र मेरो शरीरले कहिल्यै कुनै क्षणमा पनि परमेश्वरको महिमा गर्ने कुरा मान्दैन। शरीरले अलि बढी सुतौँ भन्छ, शरीरले आज नजाउँ भन्छ, शरीरले भोलि गरौँ भन्छ, शरीरले सबै कुराहरूलाई पछाडि हुत्याउन खोज्छ, जुन कुरा परमेश्वरको महिमाको निम्ति हो। तर जुन कुरा यसलाई मात्रै, फ्लेसलाई मात्रै खुसी पार्ने, परमेश्वरको महिमा नहुने कामलाई चाहिँ भोलि होइन आज गरौँ भन्छ शरीर। तपाईँ र मेरो जीवनलाई एकचोटि हेर्नुहोस्, कसैलाई हामी हाम्रो त्यसरी आज पास्टरले गरेको कुरा ठ्याक्कै त्यो समिलो नभन्नुहोस्, तर मेरो कुरा गर्नु, हामी हाम्रो कुरा गरौँ न। हामीलाई एकचोटि हेऱ्यो भनेदेखि हामी शरीरका कुराहरू अथवा परमेश्वरलाई मन नपर्ने कुराहरूमा कति छिटो लमक्कै लम्किहाल्छौँ, एकदमै खुसी साथ हामी झम्टिन्छौँ। तर परमेश्वरको महिमाको कुरा गर्नु पर्यो भने हामीलाई पुरै क्यालकुलेटर लिएर हिसाब गरेर प्लस माइनस यो मलाई फाइदा छ कि छैन होइन, यसो थिचेर अनि मल्टिपल सबै गुणा भाग सबै गर्दाखेरि अनि हे पछि गरौँ होइन, यो चाहिँ पछि गरौँलामा हामी हुत्याउँछौँ। अनि संसारका कुराहरू जसले जुन नाश भएर जाने कुरा हुन् त्यसले हामीलाई खिच्दछ, अनि अर्को शैतानले हामीलाई लोभ्याउँदछ। अनि यो चाहिँ के भने परीक्षा चाहिँ कस्तो हो भनेदेखि त्यो बल्छीको टुप्पामा राखेको गडेउला जस्तो हो होइन। अनि गडेउला खानालाई लोभिँदै लोभिँदै ठुलो माछो पनि पछि पछि लागेर आउँछ, अनि क्वाप्प पारेपछि अङ्कुश गर्दै आएपछि मर्ने। परीक्षा चाहिँ जहिले पनि मृत्युको लागि अनि एकदमै लोभ लाग्छ। त्यो अहिले त त्यो माछा मार्ने बेला राति माछा मार्न जाँदाखेरि यस्तो झिलिमिली झिलिमिली होइन, त्यो पुरै बत्ती बल्ने खालको गडेउला पनि बत्ती बल्ने झिलिमिली, त्यो माछाले पनि पुरै आकर्षित लोभ्याउँछ। अहिले संसार चाहिँ झिलिमिली झिलिमिली, जता हेर झिलिमिली, अनि हामीलाई ओहो एकछिन जाउँ न, ओहो एकछिन हेरौँ न, ओहो एकछिन पसौँ न, जताततै झिलिमिली। तर जति भित्र गयो त्यति मुटु छेड्ने ठाउँ हो, जति भित्र गयो त्यति मुटु छेड्ने ठाउँ। अब दुःखको कुरा के छ भने परीक्षामा चाहिँ हामी सजिलै फस्दछौँ। अनि अन्तिममा गएर हामी जब त्यसले हामीलाई खाइसक्छ अनि हामी के भन्छौँ, परमेश्वरले मेरो वास्तै गर्नु भएन, म त्यत्रो फसुन्जेल के हेरेर बसेँ, मण्डलीले मेरो वास्तै गरेन, त्यत्रो फसुन्जेलसम्म मलाई के हेरेर बसेँ त, वास्तै छैन मण्डलीले। वास्ता गरेको चाहिँ मन पर्दैन होइन। अनि फसिसकेपछि, लडिसकेपछि, खत्तम भइसकेपछि मण्डलीले हेर्दै हेरेन, मेरो मुटु भाँच्यो भन्ने छ। त्यसमा मण्डलीले मेरो मुटु नै भाँच्यो। मुटु बचाउन खोज्दाखेरि चाहिँ लगेर कहाँ लगेर फालेको छ। अनि लडिसकेपछि दोष चाहिँ मण्डली र परमेश्वरप्रति फर्किन्छ। यो विडम्बनाको कुरा हो। अनि कहिल्यै पनि परमेश्वरले हामीलाई परीक्षा दिनुहुन्न।
परीक्षा तीनटा सबाट आउँछ, सम्झिराख्नु, एउटा शरीरले, एउटा संसारले, एउटा शैतानले। परीक्षामा चाहिँ हामी कहिल्यै पछि हट्दैनौँ, हामी झमै फलारिहाल्छौँ, हामी सोच्दै सोच्दै विचार गर्छौँ। तर जब ट्रायल्स आउँछ हामी लगत्तै के तुरुन्तै हामी हात छोडिहाल्छौँ, तुरुन्तै छोडिहाल्छौँ। तर परमेश्वर चाहिँ हामीलाई त्यसको सामना गरेर अन्तिम लाइनसम्म गएको देख्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई ट्रायल्स दिनुभयो भने एउटा मात्रै कुरामा हुन्छ, नेभर गिभ अप। किनभने कष्टको तालिम पार गरेपछि लाइसेन्स आउँछ, प्रोफेसनल सर्टिफिकेट आउँछ। एउटा सानो भिडियो क्लिप हेरौँ, मिल्छ?
Right? Hello! Right? So what do you do when you fall down? Get back up. Everybody knows to get back up, because if I start walking, I'm not going to get anywhere. But I tell you, there are some times in life where you fall down and you feel like you don't have the strength to get back up. You sort of put a mask on your face when you come to school and pretend that everything's okay when it's not, and you go home and lay in your bed when no one's looking at you, when you don't have to impress anybody, and you're yourself. And fear comes in. You know the fear that you have as soon as you walk into the doors of your house. Maybe there's a broken home. Maybe you have doubt in your life. Maybe you don't know for sure what's going to be happening in the future, and it scares you. Maybe you're worried about what people think of you, what people say about you. Just that fear paralyzes you. And I just want to ask you today, do you think you have hope? Because I tell you, I'm down here, face down, and I have no arms, no legs. It should be impossible for me to get back up. I mean, you go home and tie the legs and arms of your brothers and sisters and like push them down and see how long it's going to take them to get back up. You know what I mean? You can tell them that you'll see them tomorrow. You know what I mean? But this is the thing. It should be impossible for me to get back up, but it's not. You see, I will try 100 times to get up, and if I fail 100 times, if I fail and I give up, do you think that I'm ever going to get up? No. But if I fail, I try again and again and again. For as long as I try, there's always that chance of getting up. Does that make sense? And it's not the end until you've given up. And just the fact that you're here should persuade you that you have another chance to get back up. There's still hope. I'm not here today to tell you that I understand your pain. I don't know how it feels to be abused. I don't know how it feels to feel, quote, fat and you've got an eating disorder. I don't know how it feels to have a broken home. I don't know how it feels. But I know how it feels to have a broken heart. And I know how it feels to be alone. And I want you to know that I found my strength in Jesus Christ, and you're going to find your strength in whatever you find it in. But I just want you to know that it's not the end. It matters how you're going to finish. Are you going to finish strong? And you will find that strength to get back up like this.
यो मान्छेले भनेको कुरा के हो भनेदेखि जब जीवनको मोडमा यात्रा गर्ने क्रममा हामी जिउँदै गर्दाखेरि एक दिन हामी भक्लक्कै भैँमा घोप्टो परेर लड्दछौँ। हाम्रो टेकेर उठ्ने हात पनि छैन, टेकेर उठ्ने घुँडा पनि छैन, छेउमा हात समातेर उठाइदिने मान्छे पनि छैन। अनि उठ्न खोज्यो घुत्रुकै लड्छ, उठ्न खोज्यो घुत्रुकै लड्छ, उठ्न खोज्यो फेरि लड्छ। अनि तपाईँले 99 पटक उठ्न खोज्दाखेरि तपाईँ 99 पटकै लड्नुभयो अनि 99 पटकमा तपाईँले छोड्नुभयो भने तपाईँ कहिल्यै पनि उठ्न सक्नुहुन्न।
तर अझै पनि ट्राई गर्नु भएन। अन्तिममा त्यसले के गर्यो, किताबमा टाउको राखेर, हैन, किताबमा टाउको राखेर अनि टाउकोले टेकेर, त्यही भएर म टाउकोले टेकेर भए पनि पुग्छु भन्छ नि मान्छेले, सुन्नुभएको छ? टाउकाले टेकेर भए पनि, यस्ता बेला भन्ने हो। हामी हात खुट्टा सबै भएका मान्छेले टाउको टेक्नु पर्ने, तर यो मान्छे त टाउको भन्दा बाहेक टेक्ने केही पनि नभएको। उहाँ चाहिँ पास्टर हुनुहुन्छ। अहिले धेरै जवानहरूको बिचमा एउटा इन्करेजको वचन अनि च्यालेन्जिङ वचन उहाँले दिनुहुन्छ। अस्ट्रेलियामा बिहा गर्नुभएको छ, असल हात खुट्टा सबै शरीर सिँगै भएको असल श्रीमती, साह्रै सुन्दरी श्रीमती परमेश्वर दिनुभएको छ। एउटा बच्चा जन्मिएको सम्म मलाई थाहा छ, त्यसपछिको अरू बच्चाको रिपोर्ट मलाई थाहा छैन। चारवटा भयो अरे, भनेपछि त्यो बिचमा म उहाँसँग कम्युनिकेसनमा नभएर होला, होइन, अपडेट नभएर एउटा बच्चासम्मको चाहिँ खबर मलाई गर्नुभएको थियो, होइन, त्यतिसम्म मलाई थाहा थियो। अनि उहाँले भन्नुभएको, म यस्तो मान्छे पनि परमेश्वरले मेरो जीवनमा पनि उद्देश्य राखेर मलाई डोर्याउनु भएको छ नि, मैले हार खाइनँ, अब चाहिँ म जिउँछु, हात भएको कारणले होइन, खुट्टा भएको कारणले होइन, तर ख्रिस्ट मसँग हुनुभएको कारणले म जिउँदछु। आज तपाईँ र म यो मण्डलीमा छौँ, हामीसँग बल छ, हामीसँग खुट्टा छ, हामीसँग हात छ, हामी जवान छौँ, हामीसँग सबै कुरा छ, हामीसँग सबै कुरा छ। तर पनि हामी जीवनमा किन परमेश्वरको कतिपटक हामीलाई परमेश्वरले अझ बलियो बनाउनलाई ट्रायल्सहरू दिनुहुन्छ, तर हामी किन त्यसबाट तर्केर भाग्न खोज्छौँ? 12 पदमा हेर्नु भने एउटा कुरा भनेको छ, धन्य मानिस, धन्य त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। जब हामी यही हाम्रो वचन खण्डमा फर्केर गयौँ भने याकुबले यही कुरा भन्दछन्, तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। किनभने यसो पनि गरिहेर्यो, त्यसो पनि गरिहेर्यो, उसो पनि गरिहेर्यो, केही पनि नभएपछि अब परमेश्वरमा आशा गर्ने हामी बन्दछौँ है। जब हामीले जे गर्यो त्यही भयो भनेदेखि चाहिँ हामी घमण्डी बन्दछौँ। मैले जे गर्यो त्यसमा म सफल भएँ, जे गरे पनि सफल भएँ, मैले केही कुरामा पनि फेल भइनँ भनेदेखि हामीले सबै कुरा बिगार्छौँ। हामी घर भाँड पनि बाँडिदिन्छौँ, हामी घर पनि भाँड्छौँ, हाम्रो जीवन पनि बर्बाद पार्छौँ। हामी सबै अन्तिममा केही पनि नभएको लथालिङ्ग, सबैतिर टुक्रा टाक्री, सबै धुलो पिठो भएको लथालिङ्ग, धुलो पिठो भएको जीवन हामी जिउँदछौँ। त्यो डेन्जर हो। तर जब हामी जीवनमा फेल हुन्छौँ, जब ट्रायल्सहरूले हामीलाई वरिपरिबाट घेर्दछ, अनि हामी अन्तिममा परमेश्वरमा भरोसा गर्ने बन्दछौँ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। प्रियहरू, यी केही दिनहरूमा हाम्रो मण्डली पनि ट्रायल्सहरूबाट गुज्रँदैछ। हाम्रो प्रिय भाइहरू हुनुहुन्छ, विभिन्न ट्रायल्सहरूको सामना गर्दै हुनुहुन्छ। अनि यस्तो समयमा, यो यस्तो बेला हो, कसैको सान्त्वना पनि हामीलाई चाहिँदैन। जब हाम्रो हृदयमा एक किसिमको सबैतिरबाट हामी भाँचिएका हुन्छौँ, कुनै सान्त्वनाले हामीलाई काम गर्दैन, अनि हामी इमोसनमा, हामी हतारमा निर्णय गर्छौँ। तर म तपाईँलाई मात्रै, अझ मण्डली, सिङ्गो मण्डलीलाई, किनभने भोलि तपाईँको जीवनमा त्यो आउन सक्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, अझ बलियो बनाउन चाहनुहुन्छ भने तपाईँ प्रत्येकको जीवनमा आगोको भट्टी आउन सक्छ। सबै कुरामा तपाईँलाई परमेश्वरले सित्तैको सफलता जहाँ गए पनि सफल नदिन सक्नुहुन्छ, किनभने त्यसले हामीलाई मार्न सक्छ। तर परमेश्वरले हामीलाई आगोको भट्टीबाट खार्न चाहनुहुन्छ। हामी त्यो भट्टीको लागि तयार हुनुपर्छ। अनि त्यो भट्टी चाहिँ जलाएर भस्म पार्न होइन, तर हामीमा भएका कसहरूलाई, हामीमा भएका काम नलाग्ने बेकारका कुराहरूलाई, कसहरूलाई जलाएर अनि हामीलाई अझ प्योर, हामीलाई अझ निखोर, हामीलाई कस नभएको, दाग नभएको सिद्ध बनाउनको लागि परमेश्वरले भट्टी हाल्नुहुन्छ। अनि यस्तो अवस्थामा चाहिँ हामी परमेश्वरलाई पर्खाउनुपर्छ, हामी परमेश्वरमा धैर्य गर्नुपर्छ। जबसम्म परमेश्वर मेरो डुङ्गामा आउनुहुन्न, समुद्रको बिचमा मैले केही गरे पनि आँधीलाई रोक्न सक्दिनँ।
मैले केही गरेर पनि त्यो आँधी रोक्न सक्दिनँ, तर एउटा मात्रै कुरा, येशू मेरो डुङ्गामा आउनै पर्छ। जीवनको त्यो मोडमा हामीले केही गरे पनि हामी केही गर्न सक्दैनौँ, तर येशू हाम्रो जीवनमा आउनै पर्छ। त्यो क्षणको लागि, त्यो समयको लागि, येशूको प्रत्यक्ष हस्तक्षेपको लागि हामीले धैर्य साथ प्रार्थना गर्नुपर्छ। अनि मण्डली हामी पनि एकअर्कालाई त्यस्तो अवस्थामा प्रोत्साहन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि कतिपय कुराहरू मुखले भनेर सान्त्वना नहुने कुराहरू हुन्छन्। हामीले गुप्तमा, उहाँहरूको अनुपस्थितिमा, एकान्तमा हामी एक्लै छँदा उहाँहरूको लागि घुँडामा प्रभुसँग प्रार्थना गर्नुपर्छ। हाम्रो प्रार्थनाको शक्तिले उहाँहरू त्यो ट्रायल्समा पास हुन सक्नुहोस् र त्यसपछिको परमेश्वर दिनुहुने मुकुट, विजयको मुकुट हामी सबैले देख्ने गरी प्रभुले दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी एकछिन प्रार्थना गरौँ। जसै हामी प्रार्थनामा छौँ, वर्सिप टिमले हामीलाई वर्सिपको निम्ति वर्सिप टिम पनि प्रार्थनासहित तयार गर्दै गर्नुहुन्छ। हामी प्रार्थना गरौँ, प्रभु मेरो जीवनमा यदि म आगोको भट्टीमा जानु छ भने मलाई त्यो सामना गर्ने शक्ति दिनुहोस्, धैर्य गर्ने शक्ति दिनुहोस्। अनि ती सबै कुराहरू मलाई निर्माण गर्ने कुरा हुनु भने मलाई बनाउनलाई तपाईँले मलाई सहायता गर्नुहोस्। आउनुहोस् हामी आँखा बन्द गरी एकछिन प्रभुसँग प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। परमेश्वर बाबा, जसै तपाईँ हामीलाई प्रभु अझ बलियो बनाउन चाहनुहुन्छ, अझ हामीलाई निर्माण गर्न चाहनुहुन्छ, अझ हामीलाई खार्न चाहनुहुन्छ, जसरी प्रभु सुनारले आगोमा राखेर सुनलाई खार्दछ, आज तपाईँ परमेश्वरले जसै हामी एउटा प्रभु एउटा भजन पनि हामी गाउँदछौँ, छाटी काटी कुटेर हो सुन चाहिँ निखारे, हो निखारेको सुन चाहिँ तपाईँले हामीलाई बनाउँछ। साँच्चै परमेश्वर हामीलाई आगोको भट्टीमा हाले पनि हाल्नु, किनभने जब तपाईँले भट्टीमा हाल्नुभयो भने हामीलाई तपाईँले बनाउनुहुन्छ। तर शैतानको परीक्षामा हामी पस्यौँ भने हामी नष्ट हुन्छौँ। परमेश्वर हामीलाई परीक्षामा परेर मर्नु नष्ट हुनुभन्दा तपाईँको हातमा रहेर सबै आपद विपदहरूमा त्यो ट्रायल्सहरू पार भएर जान हाम्रो निम्ति असल र उचित। प्रभु हामीलाई ती सबै कुराहरूमा हामीलाई ट्रायल्स र टेम्पटेसन छुट्याउन सक्ने बुद्धि दिनुहोस्। याकुबले यही कुरा भन्दछन्, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने झर्को नमानिदिनु हुने परमेश्वरसँग उसले मागोस्। अनि त्यो बुद्धि चाहिँ अरू कुराको लागि होइन, यो ट्रायल्स हो कि टेम्पटेसन हो, यो परीक्षा हो कि परमेश्वरबाट आएको कुरा हो, छुट्याएर त्यही अनुसार जीवन जिउनलाई सामना गर्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। आज मण्डलीलाई प्रभु, आज हामी गइरहेको ट्रायल्सबाट हामीलाई त्यो ट्रायल्स पुरा गर्नलाई, त्यो प्रभु धैर्य गर्नलाई अनि आनन्दको साथ यसको सामना गर्नलाई हामीलाई शक्ति र सामर्थ्य तपाईँको अभिषेक दिनुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन, आमेन।